जनकपुरमा आन्दोलनरत हिन्दूवादी मोर्चा र सरकारी पक्षबीच 13 बुँदे मागमा सहमति। हिन्दू राष्ट्रको विषय सहितका मागमा छलफल गर्न सरकारलाई 3 महिनाको समय दिइएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी भूदेव झाको भनाई। सुनसरी घटनापछि मधेसमा देखिएको तनाव कम गर्न गृहमन्त्री सुदन गुरुङ र स्थानीय जनप्रतिनिधिहरूबीच वार्ता। कप्तानगञ्ज घटनापछि दुवै समुदायका बासिन्दामा रहेको त्रास हटाउन सुरक्षा संयन्त्रद्वारा रणनीतिक तयारी। कर्फ्यू र निषेधाज्ञा खुकुलो हुँदै जाँदा सहज बन्दै मधेस। सर्वपक्षीय संवाद, र्याली र सुरक्षा व्यवस्थाले तनाव पनि कम हुँदै। वीरगञ्जमा पनि हट्यो निषेधाज्ञा, जनजीवन सामान्य बन्दै। शान्ति सुरक्षा र सामाजिक सद्भाव कायम राख्ने उद्देश्यले सप्तरीको बोधे बोर्साई नगरपालिकाले बोलायो सर्वपक्षीय बैठक। सामाजिक सञ्जालका भ्रामक पोस्टमा सप्तरी प्रशासनले निगरानी बढायो। पूर्वी मध्य तराईको प्रभाव रोक्न लुम्बिनीमा पनि सुरक्षा सतर्कता कडा, सद्भाव कायम राख्न सबैलाई अपिल। विश्व कीर्तिमानी पर्वतारोही निर्मल पुर्जाको पाकिस्तानमा हिम पहिरोका कारण निधन। ब्रड पिक हिमालमा आएको हिम पहिरोमा परी पुर्जा सहित 10 जना पर्वतारोहीको मृत्यु। पुर्जा सहित 6 जना नेपालीको पनि ज्यान गयो। नेपाली आरोहीको निधनमा प्रधानमन्त्री बालेन्द्र शाहद्वारा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण। निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहनेछ भन्दै दिनुभयो श्रद्धाञ्जली। पर्वतारोही निर्मल पुर्जाको योगदानले पुस्तौं पुस्तासम्म पनि प्रेरणा दिइरहने कांग्रेस सभापति गगन थापाको भनाई। सरकार 5 वर्ष नटिक्ने 5 महिनामै देखिसकिएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको टिप्पणी। आउँदै गरेको स्थानीय र प्रदेश चुनावमा उज्यालो नेपाल पार्टीको सशक्त भूमिका रहने जिकिर। स्वार्थ समूहको दबावमा नभएर राष्ट्रिय हितमा कानून बनाउनु पर्ने सांसद रामकुमारी झाँक्रीको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न आग्रह। सद्भाव र शान्ति सुरक्षामा संवेदनशील हुन सुरक्षा निकायलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा निर्देशन। एमाले टुङ्ग्यायो बागमतीको मुख्यमन्त्री जगन्नाथ थपलियाको नाममा सहमति जुट्यो। नेपाली कांग्रेसको संस्थापनितर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 511 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरियो। पार्टीभित्रको आन्तरिक चुनौती सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गरिएको कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। बजारमा अभाव देखिएपछि निगमले सुरु गरियो टेकुबाट एलपी ग्यासको बिक्री वितरण। स्थानीय तहमा कानून निर्माण कमजोर, प्रशासकीय अधिकृत सरुवाले समस्या। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको बारम्बार सरुवा हुने समस्याले पनि कानून निर्माण र कार्यान्वयनमा प्रभावित पारेको जिकिर। अलैँची निर्यातबाट राजस्व 64% बढ्यो। गत आर्थिक वर्ष 2082-83मा अलैँची निर्यातबाट 12 अर्ब 63 करोड 69 लाख 70 हजार रुपियाँ बराबरको कारोबार। दीपमाला ढकालले जितिन् मिस नेपाल 2026 को ताज। सहकारीको पहलले भरतपुरमा फेरि बढ्दै कोदो खेती, रैथाने बाली संरक्षण अभियान पनि प्रभावकारी। नेपाल बंगलादेश बीच पर्यटन प्रवर्धनका साझा कार्यक्रम आवश्यक रहेको राजदूत रहमानको भनाई। B1 B2 भिजामा अमेरिका जान अब नेपालीले 30 लाख रुपियाँसम्म बुझाउनु पर्ने। र विदेश खबरमा स्पेनको सेउटा क्षेत्रमा झण्डै 60,000 आप्रवासी अनाधिकृत रूपमा प्रवेश गरेपछिको उत्पन्न तनाव बिस्तारै शान्त हुँदै। सीमा पार गरी छिरेका धेरै जसो आप्रवासीहरूलाई मोरक्को नै फर्काइयो। फर्काउने प्रयासका क्रममा ज्यान गुमाउनेको संख्या 67 पुग्यो। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। जनकपुरमा भएको सरकारी पक्ष र आन्दोलनरत हिन्दूवादी मोर्चाबीच सहमति भएको छ। गैराती भएको दुई चरणको वार्तापछि सहमति भएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी भूदेव झाले जानकारी दिनुभएको छ। वार्तामा आन्दोलनरत पक्षले हिन्दू राष्ट्र कायम सहित 13 बुँदे मागपत्र राख्नु भएको थियो। सोही अनुसार नेपाल सरकारले काम गर्ने गरी दुवै पक्षबीच सहमति भएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी भूदेव झाले जानकारी दिनुभएको छ। सुनसरी घटना पश्चात मधेसमा उत्पन्न तनाव कम गर्दै आपसी शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न नेपाल सरकारका गृहमन्त्री सुधन गुरुङ सहित मधेस प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधिहरूबीच वार्ता भएको हो। यसअघि हिजो दिउँसो पनि वार्ता भएको थियो, जसमा आन्दोलनरत पक्षले आफ्नो मागहरू राखेका थिए। 13 बुँदे मागमा हिन्दू राष्ट्रको विषय पनि उल्लेख छ। त्यसमा थप छलफल गर्न सरकारलाई 3 महिनाको समय दिएर सहमति जुटेको बताइएको छ। सुनसरीको देवानगञ्ज वार्ड नम्बर 3 कप्तानगञ्जमा भएको घटनामा दुवै समुदायका बासिन्दामा रहेको त्रास हटाउन सुरक्षा संयन्त्रले रणनीति तयार गरेर अघि बढ्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले अब फेरि घटना दोहोरिन नदिन र अहिले दुवै समुदायमा रहेको त्रास हटाउन रणनीति बनाएर अघि बढ्ने बताउनुभयो। देवानगञ्जको कप्तानगञ्जमा आइतबार राति दुई पक्षीय झडप हिंसामा परिणत हुँदा दुईजनाको मृत्यु भएको थियो। बिहिबार मध्यराति सरकार र पीडित परिवारबीच सहमति भएसँगै शुक्रबार मृतकका परिवारले शव जिम्मा लिएर सोही मध्यराति दाह संस्कार पनि गरे।
यसैबीच सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि अशान्त बनेको कोशी र मध्य प्रदेश बिस्तारै लयमा फर्किँदै गएको छ। सरकार, विपक्षी दल, नागरिक समाज, विभिन्न धर्मका गुरु, संघ संस्था र जिल्ला स्थित स्थानीय समुदायले सद्भाव कायम गर्न गरिएका सर्वपक्षीय संवाद, र्याली, सुरक्षा व्यवस्थाले तनाव कम हुँदै गएको छ। सुनसरी र धनुषामा कर्फ्यू हटाएर निषेधाज्ञा लगाइएको छ। सिराहा र सप्तरीमा कर्फ्यू जारी भए पनि शनिबार केही समय खुकुलो बनाइएको थियो। नेपालगञ्ज, हेटौडा लगायतका ठूला सहर तथा अन्य विभिन्न जिल्लामा सद्भाव र्याली पनि निकालिएको छ। यस क्रममा सुनसरी, सप्तरी लगायतका विभिन्न स्थानमा आज पनि सद्भाव र्याली निकालिएको छ। कप्तानगञ्जमा प्रहरीको गोली लागेर ज्यान गुमाएका दुई युवाको शव घटनाको 5 दिनपछि परिवारले बुझेर अन्त्येष्टि गरेसँगै जनजीवन सामान्य बन्दै गएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पर्साले पनि जारी गरेको निषेधाज्ञा हटाएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी सीडीओ भोला दाहालका अनुसार साउन 14 गते बिहिबार साँझ 5 बजेदेखि बिहान 6 बजेसम्मका लागि लागू हुँदै आएको निषेधाज्ञा हटाइएको छ। उहाँले वीरगञ्जमा पछिल्ला दिनमा देखिएको जुलुस तथा हुलदुङ्गा सामान्य बन्दै गएपछि निषेधाज्ञा हटाउने निर्णय गरिएको जानकारी दिनुभएको छ। सप्तरीको बोधे बर्साइन नगरपालिकाले स्थानीय शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्ने उद्देश्यले सरकारवालासँग सर्वदलीय तथा सर्वपक्षीय बैठक आह्वान गरेको छ। नगरपालिकाको बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी रहेको छ। नगरपालिकाका अनुसार देशका विभिन्न क्षेत्रमा हालै विकसित भएका घटनाक्रम, सामाजिक विखण्डनका प्रयास तथा त्यसबाट सिर्जित असहज परिस्थितिको प्रभाव बोधे बर्साइन क्षेत्रमा समेत देखिन थालेकाले स्थानीय स्तरमा शान्ति, सुरक्षा, आपसी सद्भाव र सहज वातावरण कायम राख्न गम्भीर छलफल आवश्यक रहेको जनाएको छ। उता सप्तरी प्रशासनले जिल्लामा धार्मिक सहिष्णुता र अमन चयन कायम राख्न सबै नागरिकलाई संयमता अपनाउन आग्रह गरेको छ। सामाजिक सञ्जालमा घृणा फैलाउने सामग्री पोस्ट वा सेयर नगर्न र यस्ता गतिविधिमा संलग्न प्रोफाइलहरूको निगरानी भइरहेको पनि प्रशासनले जनाएको छ। आन्दोलनमा घरेलु हात हतियार प्रदर्शन गर्न, बालबालिकाको प्रयोग गर्न रोक लगाउँदै त्यस्तो गरे कानून बमोजिम कारबाही हुने प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम, वाट्सएप लगायत माध्यमबाट धार्मिक वा सामाजिक द्वेष फैलाउने, घृणा तथा उत्तेजना बढाउने वा शान्ति सुरक्षामा असर पुग्ने खालका भ्रामक समाचार, अफवाह, फोटो वा भिडियो पोस्ट र रिपोस्ट, लाइक, कमेन्ट वा सेयर नगर्न पनि अनुरोध गरिएको छ। यसैबीच पूर्वी र तराईका जिल्लामा पछिल्लो समय देखिएका हिंसात्मक घटनाको प्रभाव लुम्बिनी प्रदेशमा पनि पर्न नदिन प्रदेश सुरक्षा परिषदले सुरक्षा सतर्कता थप कडा बनाउने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयमा बसेको लुम्बिनी प्रदेश सुरक्षा परिषदको भर्चुअल बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रदेश प्रमुख तथा बाँके, कपिलवस्तु, बर्दिया, रूपन्देही र पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारीहरूले आ आफ्नो जिल्लाको सुरक्षा अवस्था, सामाजिक सद्भावसँग सम्बन्धित विषय र सम्भावित जोखिम बार्ने प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विश्व कीर्तिमानी पर्वतारोही निर्मल पुर्जा निम्स दाईको निधन भएको छ। पाकिस्तानको ब्रड पिक हिमालको हिम पहिरोमा परी उहाँसहित अन्य 10 जना बेपत्ता भएका थिए। पुर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपेडले उहाँको निधन भएको जानकारी सामाजिक सञ्जाल मार्फत गराएको छ। बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेका थिए। 4 जनाको शव भने शुक्रबार नै फेला परेको जनाइएको थियो। पाकिस्तानको काराकोरम हिम श्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोड पिकमा गत बिहिबार 14 साउनमा मध्यराती हिम पहिरो गएको थियो। उक्त हिम पहिरोमा 6 जना नेपाली सहित 10 जना आरोही बेपत्ता भएका थिए। पुर्जा टोलीका नेता रहनु भएको थियो। पुर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिनाभित्र केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएको थियो। विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकलाई आरोहणका लागि अत्यन्त चुनौतीपूर्ण हिमालमध्ये एक मानिन्छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रोड पिकको हिम पहिरोमा ज्यान गुमाएका निर्मल पुर्जा सहितका नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। फेसबुक मार्फत प्रधानमन्त्री बालेनले मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको टिप्पणी गर्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने बताउनु भएको छ। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो, प्रधानमन्त्री बालेनले लेख्नु भएको छ।
हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्छ। तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ पनि अमर रहने उहाँले बताउनु भएको छ। यसबीच नेपाली कांग्रेसका सभापति गगन थापाले पनि पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा भएको पर्वतारोहीहरूको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। पाकिस्तान स्थित 8051 मिटर अग्लो ब्रोड पिक हिमाल आरोहणका क्रममा विश्व कीर्तिमानधारी नेपाली आरोही निर्मल पुर्जा निम्सदाई सहित 6 जना नेपाली र 4 विदेशी आरोहीको निधन भएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने कुरा 5 महिनामै देखिसकेको टिप्पणी गर्नुभएको छ। पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले उज्यालो नेपाल पार्टीले देश चलाउन धेरै पर्खिनु नपर्ने बताउनु भएको छ। स्थानीय र प्रदेशको चुनाव चाँडै नै आउँदैछ, त्यसमा उज्यालो नेपाल पार्टीको शक्तिको भूमिका रहनेछ। त्यसपछि चुनावमा उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नेछ। घिसिङले भन्नुभयो, 5 वर्षको सरकार भनेको छ, 5 वर्ष नटिक्ने अवस्था 5 महिनामै देखिसकेको छ। हामीले 5 वर्ष पनि कुरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले उज्यालो नेपाल पार्टी यो देशको विकल्पका रूपमा देखिनुपर्ने उहाँले बताउनु भएको छ। सांसद रामकुमारी झाँक्रीले स्वार्थ समूहको प्रभावमा नपरी राष्ट्रिय हित र अति आवश्यक आधारमा मात्रै कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले राज्यको आर्थिक क्षमता र नागरिकमा पर्ने प्रभावलाई ध्यानमा राखेर मात्रै कानून बनाउनु पर्ने धारणा विधायन व्यवस्थापन समितिको बैठकमा राख्नु भएको छ। अन्तर्राष्ट्रिय सन्धिहरू अनुमोदन गर्नु अघि संसदमा पर्याप्त बहस आवश्यक रहेको र केही सन्धिहरू स्वार्थ समूहको दबावमा पारित भएको पनि उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुनसरीको कप्तानगञ्ज घटनापछि उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र शान्ति कायम राख्न सबैमा अपिल गर्नुभएको छ। मुख्यमन्त्री शाहले एक अपिल जारी गरी नेपाल बहुजाति, बहुभाषिक र बहुधार्मिक विशेषता बोकेको मुलुक भएकाले सामाजिक, सांस्कृतिक तथा धार्मिक उत्सवहरू मनाउँदा एकअर्काको भावना र शान्तिमा खलल नपुग्ने गरी मर्यादित व्यवहार गर्न आग्रह गर्नुभएको छ। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र आपसी एकता कायम राख्दै सुरक्षा निकायलाई उच्च संवेदनशीलताका साथ जिम्मेवारी निर्वाह गर्न निर्देशन दिनुभएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका शानदार बसका लुम्बिनी प्रदेश सुरक्षा मातहतका भर्चुअल बैठकमा मुख्यमन्त्री आचार्यले यस्तो निर्देशन दिनुभएको थियो। बागमती प्रदेशको नयाँ मुख्यमन्त्री चयनका लागि नेकपा एमाले भित्र देखिएको प्रतिस्पर्धा अन्तत टुङ्गिएको छ। आकांक्षी नेताहरू बीचको छलफलपछि एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाको नाममा सहमति जुटेसँगै उहाँलाई मुख्यमन्त्री बनाउने तयारी अघि बढेको एमालेका सांसद तथा पूर्व मन्त्री मधुसूदन पौडेलले जानकारी दिनुभएको छ। शुक्रबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर डुन्डु स्थित निवासमा भएको छलफलमा थपलियालाई मुख्यमन्त्री बनाउने बारे सहमति जुटेको पौडेलले बताउनुभयो। मुख्यमन्त्रीमा भक्तपुरबाट निर्वाचित प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री किरण थापा मगरको पनि दावी रहेको थियो। ओली निवास डुन्डुमा आकांक्षीहरू थपलिया थापासहित पार्टी सचिव तथा बागमती इन्चार्ज महेश बस्नेत, पार्टी बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीको आगामी राष्ट्रिय भेला व्यवस्थित गर्न उक्त समिति र भेलाका लागि आवश्यक अन्य विभिन्न उपसमितिको घोषणा पनि गरिएको छ। आयोजक समितिका पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी, सदस्य, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, जिल्ला सभापति, उपत्यकाभित्रका जिल्ला कार्य समिति पदाधिकारी, महानगर तथा नगर सभापति समावेश गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। संघीय तथा प्रदेश सांसद, पूर्व मन्त्री, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखलाई पनि मूल आयोजक समितिमा पदेन सदस्यका रूपमा समेटिएको छ। बजारमा अभाव देखिएपछि नेपाल आयल निगमले टेकु स्थित कार्यालयबाट ग्यास बिक्री वितरण सुरु गरेको छ। 14.2 केजीको ग्यास सिलिन्डरको बिक्री वितरणको सुरुवात गरेसँगै ग्यासको अभाव देखिएपछि नेपालबाट ग्यास बिक्री सुरु गरेको हो। काठमाडौँ उपत्यकामा बजारीकरण गर्ने केही ग्यास उद्योगहरूको उच्च मागलाई मध्यनजर गर्दै Nepal oil gas, Everest gas, Sugam gas तथा श्रीराम ग्यासका सिलिन्डरहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको निगमले जनाएको छ। निगमले बिक्री सुरु गरेसँगै उपभोक्ताहरू ग्यास लिन टेको पुगेका छन्। त्यस्तै निगमले ग्यास अभाव भन्ने उपभोक्ताबाट गुनासो आइरहेकाले सम्पूर्ण ग्यास उद्योगीहरूले बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन निगमले निर्देशन समेत दिएको जनाइएको छ। दैनिक रूपमा माग अनुसारको ग्यासको आपूर्ति भइरहेका निगमले जनाएको छ।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नेपालमा ऐन कार्यान्वयनको मापन, यसको महत्व, अभ्यास, चुनौती र आगामी बाटोबारे अभिमुखीकरण कार्यक्रम सम्बन्धी छलफल गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिकी सभापति पूजा चौधरीले स्थानीय तहमा आवश्यक कानून निर्माण र कार्यान्वयनमा अझै पनि कमजोरी देखिएको बताउनु भएको छ। उहाँले आफू सभापति बनेपछि विभिन्न पालिकाको भ्रमणका क्रममा स्थानीय तहलाई आवश्यक कानूनबारे सोद्धा धेरै ठाउँमा त्यस सम्बन्धी स्पष्ट जानकारी नभेटिएको बताउनुभयो। उहाँले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको बारम्बार सरुवा हुने समस्याले पनि कानून निर्माण र कार्यान्वयन प्रभावकारी हुन नसकेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा काँकरभिट्टा नाकाबाट हुने अलैँची निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गत आर्थिक वर्ष 2082-83 मा अलैँची निर्यातबाट 12 अर्ब 63 करोड 69 लाख 70 हजार रुपियाँ बराबरको कारोबार भएको छ। काँकरभिट्टा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा यस नाकाबाट 7 अर्ब 67 करोड 40 लाख 37 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा निर्यात कारोबार 4 अर्ब 96 करोड 29 लाख 33 हजार रुपियाँले वृद्धि भएको हो। प्रतिशतका आधारमा अलैँची निर्यात करिब 64.65%ले बढेको देखिन्छ। दीपमाला ढकालले यस वर्ष मिस नेपाल 2026 को उपाधि जितेकी छन्। ललितपुर स्थित द प्लाजामा आयोजित ग्रान्ड फिनालेमा हिजो 23 जना प्रतिस्पर्धीलाई पछि पार्दै ढकालले मिस नेपाल 2026 को ताज पहिरिएकी हुन्। प्रतियोगितामा कोशिश सुब्बाले मिस नेपाल कस्मो 2026 को उपाधि जितिन् भने आर्य निशान्त मिस नेपाल इन्टरनेसनल 2026 घोषित भइन्। विभिन्न चरणको प्रतिस्पर्धा, प्रस्तुति तथा निर्णायक मण्डलको मूल्याङ्कनपछि विजेताहरूको घोषणा गरिएको हो। मिस नेपाल प्रतियोगिता हरेक वर्ष आयोजना हुँदै आएको राष्ट्रिय स्तरको प्रतिष्ठित सौन्दर्य तथा व्यक्तित्व विकास सम्बन्धी प्रतियोगिता हो। यसमार्फत विजेताहरूले अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने अवसर पनि प्राप्त गर्नेछन्। नेपालका लागि बंगलादेशका राजदूत मोहम्मद शफिकर रहमानले नेपाल र बंगलादेशबीच पर्यटन प्रवर्धनका साझा कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी सहित रूपन्देहीका पर्यटकीय स्थलको भ्रमणका क्रममा पाल्पाको बसन्तपुर पुग्नुभएका राजदूत रहमानले लुम्बिनी क्षेत्रमा पर्यटन विकासको प्रचुर सम्भावना रहेको बताउनुभयो। नेपाल भ्रमण गर्ने मध्ये चौथो ठूलो संख्या बंगलादेशका पर्यटक रहेको उल्लेख गर्दै राजदूत रहमानले यो संख्या थप वृद्धि गर्न आफूले पहल गर्ने पनि बताउनु भएको छ। राजदूत रहमानले बुटवल र सिंगो रूपन्देहीले पूर्वाधार विकासमा तीव्र रूपमा फड्को मारेको पनि आफूले पाएको बताउनु भएको छ। संयुक्त राज्य अमेरिकाले टुरिस्ट वा बिजनेस भिजाका लागि आवेदन गर्दा धरौटी बुझाउनु पर्ने एउटा कार्यक्रमलाई स्थायी बनाइदिएर त्यसका लागि बुझाउनु पर्ने धरौटी रकमलाई बढाएर $20,000सम्म अर्थात् 30,41,000 नेपाली रुपियाँ भन्दा बढी पुर्याइदिएको छ। अमेरिकाले विभिन्न 50वटा देशसँगै नेपाललाई पनि भिजा बन्ड बुझाउनु पर्ने सूचीमा राखेको छ। नेपाली अधिकारीहरूले उक्त सूचीबाट आफूलाई हटाउन अमेरिकी सरकार समक्ष अनुरोध गरिएको केही अघि बीबीसीलाई बताएको थियो। अमेरिकी सरकारको फेडरल रजिस्टरमा प्रकाशित पछिल्लो सूचनामा टुरिस्ट वा बिजनेस भिजाका लागि $20,000सम्मको धरौटीलाई स्थायी रूपमा पूर्व शर्त बनाइएको छ। यो नियम आउँदो सोमबारबाट कार्यान्वयनमा आउने भनिएको छ। चितवनमा पछिल्लो वर्षहरूमा घट्दै गएको रैथाने बाली कोदो खेतीलाई पुनर्जीवित गर्ने अभियान सुरु भएको छ। भरतपुर 9 स्थित त्रिपुरेश्वर कृषि सहकारी संस्थाको सक्रियतापछि स्थानीय महिलाहरू पुनः कोदो खेतीतर्फ आकर्षित हुन थालेका छन्। सहकारीको सामूहिक अभियानसँगै व्यक्तिगत रूपमा पनि कोदो रोप्ने किसानको संख्या बढ्न थालेको छ। भरतपुर 8 धारे चोकी तेज कुमारी कणेलले 3 दशक अघि मकैसँगै कोदो रोपेर 5 मुरीसम्म उत्पादन गरेको अनुभव सुनाउनुभयो। पछिल्ला केही वर्ष कोदो खेती छाडेकी उहाँले अहिले यसको पोषण र आर्थिक महत्व बुझेर समूह मार्फत पुनः खेती सुरु गर्नुभएको छ। सुनचाँदी व्यवसाय ऐन तत्काल ल्याउन व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघको 13औं र 14औं वार्षिक साधारण सभाको बुटवलमा भएको उद्घाटन समारोहमा बोल्दै व्यवसायीहरूले यस्तो माग गरेका छन्। 1 खर्ब बढी लगानी भएको सुनचाँदी व्यवसायको संरक्षणका लागि कानूनी सुरक्षाका लागि छुट्टै ऐनको आवश्यकता रहेको व्यवसायको माग रहेको छ। ऐनको मस्यौदा समेत तयार भइसकेको बताउँदै व्यवसायीहरूले सरकारलाई प्रक्रिया अगाडि बढाउन पनि आग्रह गरेका छन्।